भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान, जय स्वाभिमान। दर्शकहरू, म प्रेम बानिया। गङ्गालाल श्रेष्ठ यस देशका असल वीर शहीद, जसको रगतले यो देशको प्रजातन्त्रलाई सिञ्चन गरेको छ। उनको जन्म 1975 सालमा रामेछापको भँगेरी गाउँमा भएको थियो। त्यस्तै पुष्पलाल श्रेष्ठ, जसको अथक परिश्रम र पसिनाले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, जन्म भएको थियो। यी दुई योद्धाको सम्मानार्थ तिनको जन्मभूमिबाट बोल्दैछ आजको जय स्वाभिमान।
रामेछाप जिल्लाको भङ्गेरी गाउँ हो यो। नेपालका वीर शहीद गङ्गालाल श्रेष्ठ र कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्म भएको गाउँ हो यो।
शहीदलाई सम्झी सच्चा
104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र बहाली गर्न ज्यान आहुति दिएका योद्धा गङ्गालाल र सर्वहारा वर्गको मुक्तिका लागि क्रान्तिको बिगुल फुकेका नेपालको कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ जन्मेको यो भूमि यस्तो अवस्थामा छ।
शहीद जिन्दाबाद। मरी कहिले नमेटिने यो गाउँ युग बाँच्ने तिमीलाई, मरी कहिले नमेटिने यो गाउँ।
शहीद गङ्गालाल र उनका माइला भाइ तथा कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको जन्मघर यस्तो अवस्थामा छ, जहाँ उनीहरूको जन्मघरको भग्नावशेष मात्रै बाँकी छ।
कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई जिन्दाबाद।
एक वर्ष अघि स्थानीयको पहलमा एउटा ढुङ्गा कुदेर श्रेष्ठ दाजुभाइको कदको सानो यस्तो प्रतिमा बनाइएको थियो। तर यो प्रतिमा पहिला घर भएको स्थानमा अल्पत्र फालिएको अवस्थामा भेटियो। प्रतिमाको हालत यस्तो देखियो। वीर शहीद गङ्गालालको जन्मभूमिकै यो हविगतले उनको देनप्रति राज्य कति गैर जिम्मेवार छ भन्ने पुष्टि गर्छ। उनको जन्मभूमिमा उनको एउटा राम्रो शालिगसम्म नहुनु दुःखपूर्ण छ र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालप्रति नेपालका कम्युनिस्टहरू उनलाई बेवास्ता गरेको प्रमाण प्रस्तुत गरिरहेका छन्।
दर्शकवृन्द, यो रामेछाप जिल्लाको रामेछाप गाउँ विकास समिति वडा नम्बर 4 स्थित भँगेरी गाउँ हो र यो गाउँ जहाँनिर चाहिँ नेपालका वीर शहीद अमर शहीद गङ्गालाल श्रेष्ठ र उहाँका भाइ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको जन्म भएको थियो। त्यो जन्मस्थल यही हो, जन्मभूमि यही हो। तर अहिले यो भूमि उहाँहरूको जन्मभूमिको हालत खराब भएको छ, जसका कारण अहिले उहाँहरूको प्रतिमा समेत थिएन। केही समय अगाडि मात्रै एकजना यहाँका स्थानीय कलाकारले यस्तो मूर्ति बनाउनु भएको छ, तर यसको संरक्षण सम्वर्धन हुन सकेको छैन।
शहीद गङ्गालाल र कम्युनिस्ट नेता पुष्पलालको जन्मभूमिप्रति राज्यले गरेको बेवास्ताप्रति भँगेरीका स्थानीयहरू दुखी छन्।
माओवादी, ए माओवादी, जनमोर्चा यो आदि इत्यादि कम्युनिस्ट जति धारा भए पनि आखिर मेन त यहाँ हो त, उब्जनी त यहाँबाट भए हो त। र उहाँहरूले यसलाई वास्ता नगर्दा धेरै चित्त दुख्छ। यो चाहिँ आफ्नै जन्म दिने बाबुआमालाई चाहिँ छोराहरूले नातिहरूले एकदमै फालेर राख्या, हेपेर राख्या जस्तो फिल हुन्छ। अब म बाबुकाकाहरूको इन्ट्रेस्टलाई पनि विचार गरेर हामी 2-4 महिना 6-8 महिना कोसिस गर्छौँ एउटा ठुलो योजना पार्नलाई, भएन भने हामी आफ्नै रूपले पारिवारिक रूपले नै हामी यहाँ एउटा ठुलो उहाँको शालिग बनाएर हामी यो सानै एरिया भए पनि एउटा ऊ गर्ने कोसिस गर्छौँ। अब त्यस पछाडिबाट कुनै एउटा राजनीतिक दलले मात्रै आएर, कुनै नेताले आएर होइन यो त योभन्दा ठुलो योजना गर्न सकिन्थ्यो, यो ठुलो गरौँ भनेर भन्नुहुन्छ भने हामी दिनेवाला छैनौँ। अहिलेसम्म 2-4 वर्ष ढिलो भएको कारण पनि त्यही हो। अब चाहिँ निकट भविष्यमा त्यो गर्ने योजना छ। त्यसैले म तपाईँ कम्युनिस्ट पार्टी हुँ, आज यति सर्वहारा वर्गको यत्रो नेतृत्व गर्ने कम्युनिस्ट, यत्रो ऊ गर्ने कम्युनिस्ट पार्टी हुँ भनेर आफू आफूलाई तपाईँहरू भन्न चाहनुहुन्छ भने सबै कम्युनिस्ट र नेपाली जनता जो चाहिँ गङ्गालाल पनि यहाँ जन्मिनु भएको थियो वीर शहीद, उहाँहरूको लागि, उहाँहरूको आत्माको लागि, उहाँहरूको सम्मानको लागि पनि तपाईँहरू सबै कम्युनिस्टलाई एउटै आह्वान गर्न चाहन्छु, यहाँ आउनुहोस्। यो एउटा प्रोजेक्ट छ, उहाँहरूको प्रतिमा, उहाँहरूको शालिग राखेर यस ठाउँलाई पवित्र बनाइदिने कार्य गर्नुमा होस्तेमा हैस्य गरिदिनु होला।
हाम्रो देशमा योभन्दा अगाडि पनि गत साल श्रावण 7 गते नेपाल कम्युनिस्ट पार्टीको एमालेको केन्द्रीय महासचिव ईश्वर पोखरेलको नेतृत्वमा 75 जिल्लाबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएको थियो। उहाँलाई मैले गत साल पनि राखेको थिएँ, यो ठाउँ किन मरुभूमि भयो, किन अहिलेसम्म भएन, यसमा काम गर्ने, त्यस पार्टीमा काम गर्ने विभिन्न व्यक्तिहरू जस्तो मनमोहन सिंह, के अरे मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, बाबुराम भट्टराई जस्तो व्यक्ति यो देशको प्रधानमन्त्री भयो। तर यो ठाउँमा संस्थापक नेता कमरेड पुष्पलालको र शहीद वीर शहीद गङ्गालालको अहिलेसम्म नाम निशाना भएन।
त्यहाँबाट के के गर्ने के गर्ने भनेर विकास गर्ने शालिग बनाउने अनेक भनौँ यत्रो वर्ष भयो हामीलाई एउटा शालिग पनि दिएन, केही पनि दिएन, कुरैमा टार्यो हामीलाई।
गङ्गालाल र पुष्पलाल श्रेष्ठ जन्मेको भूमि पहिला कस्तो थियो, अहिले कस्तो भयो, भँगेरीका स्थानीय बुढापाकाहरू यसरी वर्णन गर्छन्।
यो पहिले यहाँ एउटा हाम्रो चाहिँ झिङ्गटेवाला झिङ्गटे घर थियो, यहाँ यो घरै थियो यहाँ चाहिँ। अनि त्यो घर चाहिँ हामीले मासिदियो पछि गएर, त्यसलाई हामीले सुधार्न सकेनौँ। अनि त्यसलाई चाहिँ हामीले यसलाई बगैँचा बनायौँ। यो जुन नासपाती रोपेको ठाउँ नै मुख्य चाहिँ हामीले गङ्गालाल जन्मेको ठाउँ। उहाँको पिताजी भक्तलाल चाहिँ त्यति बेला मालपोतमा खरदार हुनुहुन्छ। उहाँहरू चाहिँ खास गरिकन के अरे कर्मचारीको नाताले हाम्रो यो घरमा डेरा लिएर बस्नुभएको छ। गङ्गालाल यहाँ जन्मे, पुष्पलाल उतापट्टि पल्लो घरमा जन्मे। यो हाम्रो सबै यो हाम्रै पहिलेदेखि पुर्खौँ बाजेको नाम आउँछ तुलसीदास।
यो ऐतिहासिक महत्त्व बोकेको रामेछापको भङ्गेरी गाउँ, जसले शहीद गङ्गालाल र कम्युनिस्ट नेता पुष्पलाललाई जन्म दियो, उनीहरू यहीको माटोमा हुर्किए। यो देशको संरक्षण र सम्वर्धन गर्न कसैले चासो दिएको छैन। यो स्थानको संरक्षण र सम्वर्धन गर्न कसैले चासो दिएको छैन। यो ऐतिहासिक महत्त्वको स्थानलाई राज्यले गरेको बेवास्ताप्रति भङ्गेरीका स्थानीयहरू आक्रोशित छन्।
राज्यको गङ्गालाल र पुष्पलाल भनेको एउटा राज्यको धरोहर हो। उहाँहरू राज्य, यो जुन नेपाल एउटा राज्य छ, यो नेपाल राज्यको धरोहर हो उहाँहरू। उहाँहरू जस्तो जन्मेको ठाउँ यो रामेछापलाई यो हरेक यो यस रामेछाप जिल्लाको तपाईँको यहाँ यस ठाउँमा चाहिँ एउटा 5वटा प्रधानमन्त्री समेत आएर हेरेर गयो। तर उहाँहरू आउनुहुन्छ, आश्वासन दिनुहुन्छ अनि जानुहुन्छ। जस्तो माधव नेपाल पनि यहाँ आएर हेरेर जानुभएको हो, उहाँले पनि एउटा आश्वासन दिएर जानुभयो। उहाँको त एउटा सिंह त्यत्रो एउटा कम्युनिस्ट पार्टीको एउटा पुष्पलाल भनेको त ठुलो महान नेता हो। उहाँको शालिग, उहाँको जन्मेको ठाउँलाई चाहिँ एउटा सानो एउटा ढुङ्गामा कुदेर र त्यो पनि एक वर्ष भयो कुदेर राखिदिनु भएको छ। उहाँहरू आउनुहुन्छ, यस हामी यहाँ सानो के अरे पुष्पलाल गङ्गालालको एउटा गेट बनाइदिन्छु रामेछापमा भनेर जानुहुन्छ। यो अचम्मको विडम्बना त्यसो यहाँ आएर भनेर जानुहुन्छ, तर उहाँहरू केही काम गरिदिनुहुन्न।
हामीले गाउँले सकेको हामीले सानो एउटा खाता खोलेर अलिकति पैसा पनि जम्मा गरेको थियौँ र नेकपा माओवादीका तर्फबाट एकचोटि 25-30 जना एउटा न्यौपाने के न्यौपानेको नेतृत्वमा आउनुभएको थियो। उहाँ के अरे कम्युनिस्टको विद्यार्थीको नेतृत्व पनि गर्नुहुन्थ्यो, उहाँ पनि आउनुभएको थियो। हामी गर्छौँ अब भन्यो, तर कुरा मात्रै भयो। गत साल कमरेड हाम्रो ईश्वर पोखरेल आउँदा चाहिँ धेरै आशा लागेको थियो, 75 जिल्लाको कम्युनिस्ट पार्टीको प्रतिनिधि आएको थियो, हामी गर्छौँ।
तपाईँहरू प्रपोजल तयार गरेर ल्याउनुहोस् भन्यो, तर हुन।
यो पञ्चायती कालदेखि नै गङ्गालाल पुष्पलालको जन्मभूमिमा पञ्चायती राजनेतादेखि लिएर अहिले बहुदलवादी गणतन्त्रवादी समेतका नेताहरू आएर फुलमाला लाएर जानुभयो। यहाँ हामी पटक पटक यहाँ जो आउँदा पनि ल्याउने गरेका छौँ। त्यसमा पनि विशेष गरी म यो गाउँ विकासको सचिव पनि भएर बसेको 3-4 वर्षको नाताले पनि नेकपा एमालेका ईश्वर पोखरेल, नेकपा माओवादीका नेताहरू सबै आए, जनताका फुलमाला लाए गए, कहीँबाट केही भएन। अब चाहिँ स्थानीयवासीको स्तरबाटै चन्दा सङ्कलन गरेर यो शालिग बनाउने कार्यक्रममा छौँ हामी।
नेपालमा कम्युनिस्ट पार्टीका तर्फबाट धेरैजना प्रधानमन्त्री भए, मन्त्री भए, तर कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको जन्मभूमिको यो हालत छ। नेकपा एमालेका धेरै नेताहरू पटक पटक गङ्गालाल र पुष्पलालको जन्मभूमि रामेछापको भङ्गेरी पुग्ने गरेका छन् र उनीहरूले स्थानीयहरूलाई आश्वासन दिने गरेका छन्। छिट्टै गङ्गालाल र पुष्पलालको व्यवस्थित शालिग बनाइनेछ, त्यहाँको संरक्षण तथा सम्वर्धनका लागि पहल गरिनेछ भनेर। तर अहिलेसम्म ठोस केही पनि हुन सकेको छैन। बरु स्थानीयले एउटा सानो प्रतिमा बनाएर राखेका छन्। नेताहरूको आश्वासनबाट भँगेरीका स्थानीयहरू आजित भइसके, तर कुनै ठोस काम भएको छैन।
मुस्कुराउन बगाए थ्यौ रगत धारा।
पुष्पलालको चाहिँ एउटा स्मृति भवन बनाएर एउटा चाहिँ अगाडि बढाउन पायो भने मान्छे आउँदाखेरि यो ठाउँमा कम्युनिस्ट पार्टीको संस्थापक नेता जन्मिएको थलो हो, यहाँ पुग्नुपर्छ भन्ने भावना हुन्थ्यो र त्यस ढङ्गले लाग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कार्यक्रम सुरु गरिरहेका छौँ, तर यसको चाहिँ कार्यक्रम द्रुतले अगाडि जान सकेको छैन।
आफूहरूकै पहलमा प्रतिमा बनाएर राखेका उनीहरूले राज्यलाई चुनौती दिएका छन् कि एउटा गङ्गालाल र पुष्पलालको व्यवस्थित शालिग बनाइयोस्, जन्मस्थानको संरक्षण र सम्वर्धन गरियोस्, नत्र हामी चन्दा उठाएरै भए पनि उनीहरूको स्मारक बनाउनेछौँ, एउटा व्यवस्थित शालिग बनाउनेछौँ।
हामीले चाहिँ कम्युनिस्ट पार्टीबाट यत्रो यत्रो झरनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, कामरेड प्रचण्ड उहाँहरू जस्तो प्रधानमन्त्री अनि मनमोहन अधिकारी जस्तो कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री नै भइसक्यो देशको, र यत्रो नेताहरूलाई गुहारिसक्यौँ तैपनि गर्नु भएन। अब यो नेताहरूलाई अझै पनि गुहार्न चाहन्छौँ, आज अन्तिम पटक पनि रिक्वेस्ट गर्न चाहन्छौँ, विचार गर्नुहोला। अब नभयो भने तपाईँहरूको मुख हेरेर बस्दैनौँ हामी, जति सक्छौँ आफ्नै गच्छे अनुसार हामी पब्लिकमा जान्छौँ, चन्दा उठाउँछौँ, एउटा चन्दा सङ्कलन सहयोगको अभियान लिएर पनि यो ठाउँमा चाहिँ अब एउटा राम्रै शालिग बनाएर यो ठाउँको जगेर्ना गर्नपट्टि लाग्छौँ।
वीर शहीद गङ्गालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको यो जन्मभूमिप्रति राज्यले किन यति बेवास्ता गरिरहेको छ? भङ्गेरीका स्थानीयहरू भन्छन्, कम्युनिस्ट पार्टीका नेतालाई हाम्रो गाउँमा प्रवेश निषेध गर्न नपरोस्। गङ्गालाल र पुष्पलालको जन्मभूमिमा उनीहरूको एउटा पूर्णकदको व्यवस्थित शालिग वा स्मारक निर्माण होस्, यो उनीहरूको अनुरोध हो।
कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई, कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई, जिन्दाबाद जिन्दाबाद।
देशको व्यवस्था परिवर्तनका लागि जीवन समर्पण गरेका योद्धाको सम्मान होस् यो देशमा भन्नका लागि हामी यो बोलिरहेका छौँ।
वीर शहीद गङ्गालाल श्रेष्ठको जन्म विक्रम सम्वत 1975 साल रामेछापको यसै भङ्गेरी गाउँमा भएको हो। सरकारी सेवाको सिलसिलामा गङ्गालालका पिता भक्तलाल श्रेष्ठ रामेछापको भङ्गेरी आएर बसेका बेला गङ्गालालको यहाँ जन्म भएको थियो। भक्तलाल र तुलसी मायाका जेठो छोरोको रूपमा उनको जन्म भएको थियो। भङ्गेरीमै हुर्केका गङ्गालाल अध्ययनका लागि केही वर्ष भारत गएर काठमाडौँ फर्किएका थिए। विक्रम सम्वत 1994 सालमा काठमाडौँको दरबार हाई स्कुलबाट प्रवेशिका र त्रिचन्द्र क्याम्पसबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेका गङ्गालाल विद्यार्थी जीवनमा निकै क्रान्तिकारी स्वभावका थिए। अध्ययन गर्दा गर्दै उनी राणा शासन विरुद्ध क्रियाशील महावीर संस्थामा संलग्न भए, जहाँ राणा शासन विरुद्ध प्रवचन र अन्य क्रान्तिकारी क्रियाकलापहरू हुन्थे। अर्का शहीद शुक्रराज शास्त्रीसँग निकट रहेर श्रेष्ठले विक्रम सम्वत 1995 सालमा असन र इन्द्रचोकमा आयोजित राणा विरोधी सभालाई सम्बोधन गरेका थिए, जसका कारण उनी पक्राउ परे। केही समय जेल बसेका गङ्गालाल जेलबाट छुटेपछि अर्का शहीद दशरथ चन्द्र ठाकुरको सङ्गतमा परे र उनी प्रजा परिषदको सदस्य भएर सक्रिय रूपमा जहानिया तथा क्रूर राणा शासनको विरुद्धमा लागि परे। प्रजा परिषदको राणा विरोधी गतिविधिमा सक्रिय भएकै कारण विक्रम सम्वत 1997 साल कार्तिक 2 गते उनी पुनः पक्राउ परे र विक्रम सम्वत 1997 साल माघ 15 गते 23 वर्षको कलिलो उमेरमै उनलाई विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिइयो। नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको जन्म विक्रम सम्वत 1981 सालमा रामेछापको यही भङ्गेरी गाउँमा भएको हो। पुष्पलाल शहीद गङ्गालालका माइला भाइ हुन्। विक्रम सम्वत 1997 सालमा गङ्गालाललाई मृत्युदण्ड दिनु ठिक एक दिन अघि गङ्गालालले पुष्पलाललाई प्रजातन्त्रको लडाईँलाई सार्थक बनाउन भनेपछि पुष्पलाललाई राजनीतिमा लाग्ने प्रेरणा मिलेको थियो। विक्रम सम्वत 1998 सालमा नै नेपाली प्रजातान्त्रिक सङ्घको गठन गरेर राजनीति सुरु गरेका पुष्पलालले 2004 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसको नागरिक अधिकारका लागि गरेको आन्दोलनको नेतृत्व गरे। विक्रम सम्वत 2006 सालमा उनले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरे। नेपाल कम्युनिस्ट पार्टी नाम दिएको उक्त पार्टीको श्रेष्ठ महासचिव थिए। त्यसपछि उनी निरन्तर कम्युनिस्ट राजनीति र आन्दोलनमा सक्रिय रहे। 2017 सालमा पञ्चायती व्यवस्था सुरु भएसँगै श्रेष्ठले भूमिगत र निर्वासित जीवन बिताउनु पर्यो। श्रेष्ठको 2035 साल साउन 7 गते भारतको दिल्लीमा उपचारको क्रममा निधन भयो। यसरी नेपालमा परिवर्तन र विकासका लागि ज्यान आहुति दिने वीर शहीद गङ्गालाल र क्रान्तिकारी नेता पुष्पलालको जन्मस्थल रामेछापको भङ्गेरीमा उनको एउटा शालिग समेत नहुनु विडम्बनापूर्ण कुरा हो। उनीहरूको जन्मभूमिको संरक्षण र सम्वर्धनका लागि राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न जरुरी छ।
जसले परिवर्तनका लागि जीवन दिए यो देशलाई, देशले पनि तिनका लागि सम्मानको भूमिका निर्वाह गरोस्। जय स्वाभिमान, जय स्वाभिमान। दर्शकहरू, वीर शहीद गङ्गालाल श्रेष्ठको सम्मान र नेपालमा कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको योगदानमा केन्द्रित छौँ र अब बाँकी सन्दर्भ।
यो देशमा प्रजातन्त्र उदय गर्न प्राण आहुति दिएका वीर शहीद गङ्गालाल श्रेष्ठ र उनका भाइ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ जन्मिएको रामेछापको भँगेरी गाउँमा उनीहरूको एउटा राम्रो शालिग समेत छैन। देशका महान व्यक्तित्वहरूको जन्म भएको भूमिलाई यो राज्यले उपेक्षा गरेको छ, बेवास्ता गरेको छ। वीर शहीद गङ्गालाल र कम्युनिस्ट नेता पुष्पलालको योगदानकै कारण यो देशमा ठूला ठूला राजनीतिक परिवर्तनहरू भए। उनीहरूको देनकै कारण देशमा धेरैजना प्रधानमन्त्री र मन्त्रीहरू भए, तर कसैले पनि उनीहरूको योगदानको कदर स्वरूप उनीहरूको जन्मस्थानको संरक्षण र सम्वर्धनमा खास चासो दिएनन्। कम्युनिस्ट पार्टीकै तर्फबाट यो देशमा धेरैजना प्रधानमन्त्री बनिसके र पनि उनीहरूको स्मृतिमा एउटा स्मारक बन्न सकेन। जसको जगमा यो देशमा परिवर्तन भयो, राजनीति गरेर जो माथिल्लो ओहदामा पुगे, तर उनीहरूले आफ्नो धरातल बिर्सिदिए, जसकारण गङ्गालाल र पुष्पलालको जन्मभूमि उपेक्षामा पर्यो। अहिले रामेछापका भँगेरीवासी आफै यो ठाउँको संरक्षण र सम्वर्धनमा जुटेका छन्। उनीहरू राज्यका तर्फबाट केही न केही सहयोग होस् भन्ने चाहिरहेका छन्, तर वर्षेनी नेताहरू आएर फुलमाला लगाउने भन्दा बढी केही गरेनन्। भँगेरीवासीले नेताहरूको आश्वासन बाहेक केही पाएनन्। जसको योगदानका कारण आज हामी स्वाभिमानी नेपाली भनेर गर्व गरिरहेका छौँ, उनीहरूको सम्मान स्वरूप उनीहरूको जन्मस्थलमा एउटा व्यवस्थित शालिग बनाउन किन यति धेरै कन्जुस्याइँ भइरहेको छ? देशका लागि ज्यान दिएका र परिवर्तनका लागि सदैव लागि परेका शहीद गङ्गालाल श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको जन्मस्थानको संरक्षण र सम्वर्धन हुन आवश्यक छ। उनीहरूको जन्मस्थलमा कम्तीमा उनीहरूको एउटा व्यवस्थित स्मारक वा शालिग हुन जरुरी छ। उनीहरूको जन्मस्थलमा कम्तीमा उनीहरूको एउटा व्यवस्थित स्मारक वा शालिग हुन जरुरी छ।
यसपछि स्वतन्त्रताबारे र शहीदको रगतको सम्मानमा बोल्दैछन् एक कवि यसरी।
ए स्वतन्त्रता, तिमीलाई सोच्नुको पीडा किन यति मिठो हुन्छ हँ? ए स्वतन्त्रता, तिमीलाई सोच्नुको पीडा किन यति मिठो हुन्छ हँ? म त यति मात्र जान्दछु, म त यति मात्र जान्दछु, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ। आँधीको बीचमा पनि बलिरहेथ्यो दियो, आँधी छक्क पर्यो यस्तो कसरी भयो? आँधीको बीचमा पनि बलिरहेथ्यो दियो, आँधी छक्क पर्यो यस्तो कसरी भयो? दियोमा तेल हैन शहीदको रगत थियो, दियोमा तेल हैन शहीदको रगत थियो। रिस कसलाई उठ्दैन, झगडा कसले गर्दैन, चराहरू पनि बाँच्छन् जुत्छन्, तर आकाश भत्काउने कुरा गर्दैनन्। माछाहरू पनि लडाइँ गर्छन्, तर नदी सुकाउने कुरा गर्दैनन्। जस्तै परे पनि धुनले बाँसुरीलाई घात गर्दैन, जस्तै परे पनि धुनले बाँसुरीलाई घात गर्दैन, जस्तै अप्ठ्यारोमा पनि रङले इन्द्रेणीको साथ छोड्दैन। एउटै घर एउटै आँगन हाम्रो, हामीले त रिसमा माया र झगडामा चेतना मिसाउनु पर्छ। सबै मिली घरको अँध्यारो हटाउनु पर्छ, सबै मिली घरको अँध्यारो हटाउनु पर्छ।
र भनिरहनु छ जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।
ए।